छलफल गरेर, तपाईँहरूसँग सबै छलफल गरेर हामीले हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरणसँग त्यति बेला हामी छलफल गऱ्यौँ। हामी पूर्ण रूपमा टेक्निकली हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। तयार छौँ भनिसकेपछि तपाईँलाई थाहा छ, नेपाल सरकारले मन्त्री परिषदको बैठकबाट एमडिएमएस लागू गर्ने, त्यसका लागि दुईवटा मोबाइल वैदेशिक रोजगारमा गएर आउनेहरूका निम्ति दुईवटा मोबाइललाई छुट दिने भनेर निर्णय गर्यो। हामी त्यो प्रक्रियामा अगाडि गयौँ, लागू गर्ने प्रक्रियामा गयौँ। तर जब म टेक्निकल मान्छे होइन, म त्यतिखेर बुझ्दिनँ थिएँ, र जब हामी लागू गर्न खोज्यौँ तब हामीले हाम्रो स्थिति देख्यौँ र हाम्रो स्थिति चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने एमडिएमएस लागू त गर्ने, तर त्यो कसले लागू गर्ने भन्दाखेरि पत्र लेखेर एमसेल र टेलिकममा पत्र पठाएर यो मोबाइल बन्द गर्ने भन्ने। हामीसँग त्यो तयार भएकै रहेछ, त्यो सफ्टवेयर छ भनेको सफ्टवेयर त्यो तयार भएको रहेछ, त्यहाँनिर केही बदमासीहरू भएका रहेछन्, केही समस्याहरू रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। र अहिले तपाईँलाई थाहा छ, यो क्षेत्रमा भएको अनियमितताको विषयमा मुद्दाहरू चलेका छन्। त्यतिखेर नियामक निकायमा काम गर्ने साथीहरू अहिले कतिपय त निर्दोष पनि हुनुहोला, कतिपयको जान अन्जानमा दोष पनि होला, उहाँहरू एउटा छानबिनको दायरामा हुनुहुन्छ। र हामी एमडिएमएस जरुरी हो, यो गर्नुपर्छ भन्ने कुरामा जति हिजो कन्भिन्स थियौँ आज पनि त्यति नै कन्भिन्स छौँ। प्रधानमन्त्री, अर्थमन्त्री हामी सबै यसका निम्ति कन्भिन्स छौँ। तर के त भन्दा छानबिन भइरहेको विषयमा फेरि त्यही प्रोजेक्टमा थप खर्च गर्दाखेरिमा केही समस्याहरू हुने भएको हुनाले हामी केही छलफलमा छौँ र सबै हिसाबले यो छलफललाई अलिक परिपक्व बनाएर हामी छिटोभन्दा छिटो एमडिएमएस लागू गर्नुपर्छ भन्नेमा छौँ। यसको तयारी गरिरहेका छौँ र एमडिएमएस निकट भविष्यमै लागू भएर जान्छ, तपाईँहरूले यसमा अन्यथा मान्न पर्दैन। मलाई अघि दिपकजीले मन्त्री गर्नु हुँदाखेरिमा एकदमै मलाई खुसी पनि लाग्यो। जसरी मार्केटमा चोरीको सुन आउँछ, चोरीको सुन व्यापारीले किन्दैन, त्यसै गरेर चोरीको मोबाइल आउँदाखेरिमा चोरीको मोबाइल हामी नकिनौँ त भनेर जसरी उहाँले आह्वान गर्नुभयो, यो ठिक कुरा हो। हरेक क्षेत्रमा, चाहे व्यापारको क्षेत्रमा भन्नुहोस्, राजनैतिक क्षेत्रमा भन्नुहोस्, सबै क्षेत्रमा नकारात्मक प्रवृत्ति पात्रहरू हुन्छन्, छन्। तर त्यो नकारात्मक पात्र प्रवृत्तिहरूलाई नियन्त्रण कसरी गर्ने? हामीले यो मोबाइल, हामीले जुन ट्याक्स भ्याट तिरेर ल्याएको मोबाइल हुन्छ, त्यो मोबाइलभन्दा अर्को मोबाइलमा धेरै मार्जिन आउँछ भनेर हामी अरू चोरीको मोबाइल किन बेच्ने? त्यतातिर हामी आफैले पनि त्यसतर्फ पनि ध्यान दियो भने म पनि दिपक मल्होत्राजीकै प्रस्तावमा तपाईँहरूलाई थप प्रस्ताव गर्न चाहन्छु, यसमा जोडबोड पनि गर्न चाहन्छु। त्यसो भयो भने हामीले सरकारले बनाउने नीति नियम र सरकारले लागू गर्ने विषय, त्यसपछि त्यसमा तपाईँहरूको साथ सहयोग भयो भने मलाई लाग्छ यो क्षेत्रको ठुलो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। र म आज यहाँ उभिएर बोल्दै गर्दाखेरिमा आजका दिनमा अनौपचारिक ढङ्गमा त मैले भनेको पनि छु, थुप्रै साथीहरूसँग कुराकानी पनि भएको छ। र आज पनि मलाई के लाग्छ भने नेपालमा एउटा जसरी अहिले हुन्डाईको एसेम्बलिङ गर्ने भनेर प्रधानमन्त्रीजीले उद्घाटन गर्नुभयो, त्यसै गरेर मोबाइलको एउटा एसेम्बलिङ प्लान्ट यहाँ खडा गर्न सकियो भने मलाई के लाग्छ भने सबै हाम्रो जुन डिजिटल डिभाइड भयो, सबैले प्रयोग गर्न सक्ने स्थिति भएन भनेर भनेका छौँ। यसबाट हाम्रो ट्याक्स भ्याटका कुराहरू पनि त्यसले व्यवस्थित गर्नेछ र असाध्यै महँगो डिभाइस भएर प्रयोग गर्न नसकेका जनताका निम्ति पनि यो सहज र सरल हुनेछ भन्ने लागेको छ। यसको निम्ति पनि तपाईँहरू यो महाधिवेशन गर्दै गर्दाखेरिमा मोबाइल महासङ्घका साथीहरूसँग म आग्रह गर्न चाहन्छु, यसको पनि एउटा प्लान गरौँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अरू बाँकी नीति नियममा, कार्यक्रममा सरकारले कहाँनिर सहजीकरण गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा तपाईँहरूले यो महाधिवेशन सक्नुहोस् र तपाईँहरूले केही निष्कर्ष निकाल्नुहोस्। मेरो आग्रह छ, केही निष्कर्ष निकाल्नुहोस् र तपाईँहरूले निकालेको निष्कर्षलाई सूत्रबद्ध गर्नुहोस् र त्यो सूत्रबद्ध निष्कर्षका बिचमा हामी छलफल गरौँ। सरकारका तर्फबाट पनि तपाईँ हामी बसौँ, छलफल गरौँ, के गर्न सकिन्छ गरौँ। सरकार देशमा एउटा देशलाई समृद्धिको दिशामा लैजानको निम्ति IT sector महत्त्वपूर्ण सेक्टर हो भनेर यसपटक पहिचान गरेको छ, बजेटमा त्यसलाई समावेश गरेको छ। यसलाई सफल पार्नको निम्ति साँच्चीकै हो भन्ने कुरालाई व्यवहारमा प्रमाणित गर्नको निम्ति सरकारको एक्लो प्रयत्नले सम्भव छैन। यसमा निजी क्षेत्र आवश्यक छ, यसमा वैदेशिक लगानी आवश्यक छ। त्यसकारण निजी क्षेत्र, वैदेशिक लगानी र नेपाल सरकार हामी सबै मिलेर विभिन्न मोडेलमा यसका डिजिटाइजेसन गर्ने कार्यक्रम, मोबाइलका निम्ति जति पनि समस्याहरू छन् समाधान गर्ने कार्यक्रम हामी अगाडि बढाउन सक्नेछौँ। यसका निम्ति म तपाईँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले अघि पनि भन्नुभयो, एउटा मार्जिनका क्याबिनेट बैठक थियो र सञ्चार मन्त्रालयमा नियमित रूपमा क्याबिनेट बैठकको भोलिपल्ट हामी पत्रकार सम्मेलन गर्ने गर्छौँ र त्यो क्याबिनेटका निर्णयहरू सार्वजनिकरण गर्छौँ। र आज शुक्रबार फेरि लामो समयसम्म कर्मचारी पनि नबस्ने, त्यसकारण हामीले त्यो हाम्रो प्रेस मिट राखेका छौँ। त्यहाँ पुग्नुपर्ने भएको हुनाले तपाईँहरू सबैको कुरा त मैले सुन्न सकिनँ। हामी औपचारिक र यो फोरममा मात्रै होइन, हामी अनौपचारिक ढङ्गले पनि भेट्नेछौँ, छलफल गर्नेछौँ र आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता तपाईँको सामु व्यक्त गर्छु।
माननीय मन्त्रीज्यू मार्फत म के पनि जानकारी गराउन चाहन्छु भने मोबाइलमा भएका जुन व्यवसायमा भएका जुन समस्याहरू छन्, जुन एमडिएमएस सिस्टम लागू भएको छैन र व्यवसायले दुःख पाइराख्नु परेको छ, उक्त मुद्दालाई चाँडोभन्दा चाँडो नेपाल सरकारको नीति नियम अन्तर्गत उहाँले जति सक्दो चाँडो पहल गर्नुहुनेछ भन्ने कुरामा समेत म विश्वस्त रहेको कुरा समेत जानकारी गराउन चाहन्छु। अर्को एउटा ठुलो समस्या छ हाम्रो अन्डर बिलिङ सिस्टम, जुन चिजले गर्दाखेरि हामीलाई न्यायिक रूपमा कानुन सम्मत चलेका व्यवसायहरूलाई ठुलो समस्या परेको छ। उक्त समस्याका निमित्त लड्नका निमित्त नेपाल सरकारसँग नीति नियम चेन्ज गर्नका निमित्त अब नेपाल मोबाइल व्यवसाय महासङ्घ खुला मैदानमा आएको छ। सरकारको राजस्व बच्छ, सरकारको राजस्व तिर्छु भन्दाखेरि व्यापारीलाई समर्थन गर्ने कि नगर्ने, यो मेरो क्वेसन हो, यो महासङ्घको क्वेसन हो। त्यसै गरी हामीले नियामक निकायका ढोकाहरू ढकढक्याउनलाई बेला बेला पहल गरेनौँ भने तपाईँ हामीले सङ्गठन बनाएर हिँडेको कुनै औचित्य हुन्न। हामीले दैनिक जीवनमा परिआएका समस्याहरूलाई सम्बोधन गर्न सकेनौँ भने तपाईँ हामीले यो भेला गरेको कुनै औचित्य हुन्न। त्यसकारण अब ढोका ढकढक्याइदिनु साथीहरू, चुकुल खुस्के खुस्कोस्। आज हामीले शान्तिपूर्ण एउटा सभा पनि गऱ्यौँ। गौशाला चोकबाट यहाँसम्म हामीले शान्तिपूर्ण रूपमा हाम्रा मागहरूलाई प्रदर्शन गऱ्यौँ। यो एउटा हाम्रो नमुना मात्र हो, यो उपस्थिति हाम्रो नमुना मात्र हो, यो उपस्थिति हाम्रो नमुना मात्र हो। 22,000 व्यवसायको 1000-1200 व्यवसाय मात्र छौँ यहाँ अहिले। यो कुरा पनि राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामी जस्ता युवा पुस्ता जुन सक्षम छौँ, जुन देश गएर पनि व्यवसाय गर्न सक्षम छौँ, तैपनि आफ्नो देशमा केही गर्नुपर्छ भनेर नीति नियम बनाइदिउँ भनेर बसिरहेको व्यवसायमाथि यदि नेपाल सरकारले ध्यान पुर्याउँदैन भने हामी पनि चुप लगाएर बस्ने अवस्थामा रहने छैनौँ पनि तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो भेलाले जुन कुराको निचोड र नियामक निकायहरूसँग ढोका ढकढक्याउने काम गरिरहेको छ, उक्त ढोकालाई हामी सहज र वातावरणमा ढकढक्याउँछौँ, वार्ताबाट समाधान गर्छौँ। यदि कुनै चिजहरू वार्ताबाट मिल्दैन भने पनि हामी ओपन च्यालेन्ज गर्न पनि पछि हट्ने छैनौँ भन्ने कुरा अभिव्यक्त गर्न चाहन्छु।